सबै जनालाई नमस्कार। म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्सक स्रोता महानुभावहरू। र म चाहिँ मौरी सम्बन्धी अलिकति केही कुरा गर्न लागिरहेको छु। कस्तो डुटमा बस्छ, बसाउन सकिन्छ भन्ने सम्बन्धमा। र दर्सक स्रोता महानुभावहरू, मैले चाहिँ यो फलेकबाट चाहिँ बनाएको छु। यो डुट चाहिँ भनौँ परम्परागत पालिने घार नै हो यो पनि। हुन त अब चाहिँ प्रायः जसो खोपे डुटहरू हुन्छ होइन, खोपे डुटमा चाहिँ मान्छेहरूले चाहिँ अब प्रायः जसो भनौँ पालेको हुन्छ कतिले चाहिँ, आधुनिक घारको कुरा नगरौँ अहिले। र दर्सक स्रोता महानुभावहरू, मैले चाहिँ भन्नु खोजेको चाहिँ अब खोपे डुटमा पनि अब भनौँ न डुट खोपेर बनाएको डुटमा पनि बस्छ र यसरी फलेकोबाट पनि बस्छ, दुइटैमा बस्छ बस्नु चाहिँ। अझ कस्तो हुन्छ भने अब सपोज यहाँ हेर्नुहोस्, यहाँ यो डुट हो, यो डुटबाट चाहिँ काट्न चाहिँ एकदमै गाह्रो हुन्छ यस्तो डुटहरूबाट चाहिँ दर्सक स्रोता महानुभावहरू होइन। अब भनौँ अब दायाँ बायाँ कस्तो हुन्छ हेर्नु न, यसको मादल स्टाइलको छ नि त होइन दर्सक स्रोता महानुभावहरू। त्यसले गर्दाखेरि काट्न चाहिँ अप्ठ्यारो हुन्छ यसबाट चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब यो यस्तो खालकोबाट चाहिँ धेरै सहज हुन्छ क्या काट्नु। ठक्कै उगार्ने, उगार्नु बित्तिकै तल सबै माथिको चाहिँ ब्याकग्राउन्ड सबै देखिन्छ दर्सक स्रोता महानुभावहरू। सपोज तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँनिर अब यस्तो छ होइन, ठक्कै हेर्न देख्न सकिन्छ यसरी हेर्नुहोस्। यो चाहिँ अब नजिकबाट खिचेको ठुलो छ, ठिकैको छ, यो पनि धेरै ठुलो पनि बनाउँदैन, योभन्दा ठुलो चाहिँ बनाउँदैन दर्सक स्रोता महानुभावहरू। सपोज यो कति छ, यो हेर्नुहोस् यहाँ 1 फुट, त्यसपछि अलिकति हेर्नुहोस् 3 इन्च जति छ, 1 फुट 3 इन्च जति छ हेर्नुहोस्। हाइट भन्नुहुन्छ भने लगभग यसको हाइट पनि लगभग के छ, 1 फुट, लगभग एक फिटको छ हाइट चाहिँ लगभग हेर्नुहोस्, 1 फिट हाइट चाहिँ 1 फिट छ। भन्नु यसको चाहिँ लम्बाइ चाहिँ कति छ भन्नु चाहिँ 1 फिट भइहाल्यो, 1 फिट लगभग 2.5 इन्च 3 इन्च जति छ हेर्नुहोस्। यो खालको डुट बनाउनु पर्छ है बनाउँदाखेरि, ठुलो पनि धेरै बनाउनु हुँदैन। योभन्दा ठुलो बनायो भने फेरि धेरै चाहिँ एकदमै यिनीहरूलाई चाहिँ बढी चाहिँ अब जाडोमा चाहिँ गाह्रो हुन्छ क्या। अब गर्मी त यिनीहरूले सहन्छ ठिकै हुन्छ, जाडोमा सहँदैन। धेरै ठुलो डुटमा चाहिँ अब जाडो अत्याधिक हुन्छ, त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ तापक्रम आफूले चाहिँ क्रिएट गरेर चाहिँ बस्नुपर्ने हुन्छ। त्यसले गर्दा धेरै स्पेस छ भने धेरै स्पेसमा चाहिँ तापक्रम उनीहरूले चाहिँ बनाउन सक्दैन र गाह्रो हुन्छ। त्यसले गर्दाखेरि ठिक्कको डुट छ भने चाहिँ तापक्रम आफै क्रिएट गरेर मजाले बस्न सक्छ, सहज हुन्छ उनीहरूलाई। त्यसले गर्दाखेरि दर्सक स्रोता महानुभावहरू, र हामीले चाहिँ अब मौरीको लाई बसाउनु छ भने दर्सक स्रोता महानुभावहरू मजाले यसरी हेर्नुहोस्, गोबरले मैले लिपेको छु नि, साफ सुथरा राखेको छु क्या, एकदमै साफ गर्नुपर्छ। यो चाहिँ अलरेडी मैले सफा गरेको छु, अलरेडी सफा गरेर चाहिँ मैले चाहिँ बनाएको छु, यसलाई चाहिँ तयार बनाएको छु भने तयारी अवस्थामा छ भने मौरीले हाल्न तयारी अवस्थामा छ, अलरेडी मैले साफ गरेकोले। र हामीले चाहिँ तल माथि सबैतिर यसरी मजाले साफ गर्नुपर्छ, माथि पनि यसरी टक्कै अब किरामिरा हुन्छ के हुन्छ होइन, माथि पनि मजाले यसरी साफ गर्ने। छेउछेउमा अब दुलो छ भने दुलो पनि हामीले बुझाउनुपर्छ दर्सक स्रोता महानुभावहरू। मैले चाहिँ वरिपरि सबैतिर लगभग मैले चाहिँ बनाइ बुझाइसकेको छु, अब लिपिदिइसकेको छु, दुलोहरू सबै टालिसकेको छु। भन्नुको अर्थ छेउछेउमा सबै मैले चाहिँ टालिसकेको छु है दर्सक स्रोता महानुभावहरू। यसरी साफसुथरा गर्नुपर्छ, राख्नुपर्छ हामीले। त्यसपछि यसको घपानी पनि एकदमै मजाले लिपेर टक्कै गर्नुपर्छ। अब कतिले चाहिँ अब मोह हाल्छ होइन, मोह माथि तल सबैतिर हाल्छ, तर मोह हाल्दा पनि भयो नहाल्दा पनि भयो, मोह हाल्दा चाहिँ अलिक आकर्षित हुन्छ भन्ने हो, तर मौरीलाई चाहिँ मन पर्नुपर्छ क्या। यदि मन पर्यो भने मौरी चाहिँ जस्तो ठाउँमा पनि बस्छ, रुचाउँछ, बस्छ। हामीले देखेको छौँ त, जमिन मुनि बसिरहेको हुन्छ होइन, गाह्रोको चेप्चाभित्र पसिरहेको हुन्छ, सबैतिर पसिरहेको हुन्छ क्या दर्सक स्रोता महानुभाव। त्यसले गर्दाखेरि अब यसलाई त्यसपछि के गर्नुपर्छ भने घपानी मैले अलरेडी बनाएको छु यसको, यो भनौँ अथवा बिर्को भनौँ अथवा होइन छोप्ने यसको यस्तो बनाएको छु मैले दर्सक स्रोता महानुभावहरू। यो पनि टक्कै लिपोत गरेर टक्कै साफसुथरो बनाएको छु। यहाँ अलरेडी छ यसको दुलो। यसको दुलो चाहिँ अलिकति मैले चाहिँ आफ्नो अनुभव सेयर गर्दैछु। यो दुलो चाहिँ यस्तो म खोपे घरमा अथवा भनौँ यस्तो काठको बनाएको छ भने हामीले अलिक गहिरो बनाउनुपर्छ क्या, यो दुलो चाहिँ गहिरो अलिकति। त्यसले गर्दाखेरि यहाँ थप यहाँ काठ मैले ठोकेर गहिरो बनाएको छु गोबर पनि लगाएर, ताकि यिनीहरूलाई चाहिँ एकदम महसुस होस्, सुरक्षित होइन, राम्रो ठाउँ भन्ने महसुस होस्, नेचुरल ठाउँ भन्ने महसुस होस् क्या। किनभने चाहिँ यो चाहिँ प्रायः नेचुरल ठाउँ खोज्दै हिँड्ने हो क्या मौरीहरू चाहिँ, त्यो ठाउँमा बस्छ नि त होइन। दुलो जति लामो भए पनि उनीहरूलाई केही फरक पर्दैन क्या, लामो दुलोमै बिस्तारै हिँड्दै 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 भित्र आफ्नो चाहिँ घरमा जान्छ क्या यिनीहरू। त्यसले गर्दाखेरि दर्सक महानुभावहरू, यसलाई चाहिँ म लिप्न गइरहेको छु। यसलाई ठक्क यहाँनिर मैले यसरी हेर्नुहोस् टक्कै अब यसलाई म लिपिदिन्छु गोबरले, टक्कै दायाँमा सबैतिर लिप्ने। र दर्शक श्रोता महानुभावहरू, यसलाई मैले चट्टै लिपिसकेँ। हेर्नुहोस् यसरी चट्टै लिपेर यसरी चाहिँ मैले चाहिँ रेडी अवस्थामा छ। अब यसलाई चाहिँ हामीले चाहिँ भनौँ न गुड खोज्दै गरेको मौरीलाई यसमा हाल्नुपर्छ। दर्शक श्रोता महानुभावहरू है, यो कार्य गर्नुपर्छ। तपाईँलाई पनि म यही आग्रह गर्न चाहन्छु, तपाईँले यो कार्य गर्नुहोस्। घार चाहिँ एकदमै साफसुग्घर राख्नुपर्छ र सुक्खा हुनुपर्छ काठहरू। दर्शक श्रोता महानुभावहरू, यसरी फलेकाबाट पनि यसरी चाहिँ फलेकाबाट बनाएको डुडमा पनि हामीले राख्न सकिन्छ। र मैले भनिहालेँ मौरी काट्न पनि सहज हुन्छ, हेर्न पनि सजिलो हुन्छ मुढे घारभन्दा। ओके, यो चाहिँ खोपाको जस्तो भयो दर्शक श्रोता महानुभावहरू। र यसको म फेरि अब भिडियो लिएर उपस्थित हुनेछु। के भिडियो भन्नुहुन्छ भने मौरी हालेको है त। Okay.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.